सबैजनालाई हार्दिक स्वागत छ। आज हामी कास्ट रुल सिक्नेछौँ। ट्रिगोनोमेट्री टपिक कम्प्लिट गर्दै गर्दा अथवा ट्रिगोनोमेट्री टपिकको एक्सर्साइज सल्भ गर्दै गर्दा हामीलाई कतै न कतै यस्ता एङ्गल्सहरू आउँछन् जो चाहिँ 90 डिग्रीभन्दा ठुला हुन्छन् र हामीले चाहिँ तिनै एङ्गल्सको ट्रिगोनोमेट्रिक रेसियोज फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तो what is the trigonometric ratios of sine 150 degree, what is the trigonometric ratios of 720 degree। यस्ता धेरै एङ्गलहरू जो चाहिँ 90 डिग्रीभन्दा ठुला छन्, त्यस्ता एङ्गलहरूको भ्यालु कसरी फाइन्ड आउट गर्न सकिन्छ त हामी आज सिक्नेछौँ यो भिडियोमा। त्यसको लागि हामीले चाहिँ यिनी चारवटा क्वाड्रेन्टको बारेमा एकदम क्लियर जानकारी राख्नुपर्ने हुन्छ। एउटा प्लेनलाई होरिजेन्टल र भर्टिकल लाइनले काट्यो भने है चारवटा टुक्रा बन्छन् र फर्स्ट टुक्रालाई first quadrant, second quadrant, third quadrant, fourth quadrant भन्दै जान्छ। जस्तै हामीले घरको भित्ता पनि एउटा प्लेन हो, त्यहाँ पनि होरिजेन्टल लाइन र भर्टिकल लाइन ड्र गरियो भने चारवटा टुक्रा बन्छन्। हरेक प्लेनलाई होरिजेन्टल र भर्टिकल लाइनले काट्यो भने चारवटा टुक्रा बन्छन्। यो टुक्रालाई फर्स्ट टुक्रालाई फर्स्ट क्वाड्रेन्ट, त्यसपछि second quadrant, third quadrant, fourth quadrant भन्छ। हामी एन्टी क्लकवाइज गइरहेछौँको मिनिङ पोजिटिभ एङ्गल लगिरहेछौँ। अब त्यस्तै हाम्रो 0 डिग्री चाहिँ यो एक्सिस हुन्छ, पोजिटिभ एक्स एक्सिस। अब यहाँबाट टर्मिनल रे रोटेट हुन सुरु हुन्छ, 1 2 3 4 हुँदै यस्तै यस्तै जान्छ र यहाँ पुग्दा 90 डिग्री बन्छ। मतलब फर्स्ट क्वाड्रेन्टमा कतिदेखि कतिको एङ्गल पर्दो रहेछ त? 0 देखि 90 सम्मको एङ्गल चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्छ। यिनी कुराहरू चाहिँ एकदम राम्रोसँग बुझ्दै जानुहोस् है। हामी कहाँ पुग्न खोज्दैछौँ? यिनी एङ्गल्सहरू चाहिँ जो 90 डिग्रीभन्दा ठुला हुन् तिनीहरूको भ्यालु कसरी फाइन्ड आउट गर्ने त त्यो कुरा सिक्दैछौँ है। टर्मिनल रे यहाँ पुग्यो भने यो चाहिँ 90 डिग्री हुन्छ भनियो। अब टर्मिनल रे रोटेट हुन थाल्छ, बढ्न थाल्छ, 91 92 हुँदै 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 जान्छ, यहाँ पुग्छ 180 डिग्री पुग्छ है। भनेपछि 90 भन्दा ठुलो र 180 भन्दा साना एङ्गलहरू कहाँ पर्छन्? सेकेन्ड क्वाड्रेन्टमा पर्छ। 90 भन्दा ठुला र 180 भन्दा साना एङ्गलहरू सेकेन्ड क्वाड्रेन्टमा पर्छन्। अब त्यस्तै टर्मिनल रे फेरि रोटेट हुन थाल्छ र 180बाट बढ्दै जान्छ, बढ्दै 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 जान्छ, फेरि 90 डिग्री थपिँदासम्म 270 डिग्रीमा पुग्छ। त्यसो भए थर्ड क्वाड्रेन्टमा कस्ता एङ्गलहरू पर्दो रहेछन्? 180 डिग्रीभन्दा ठुला र 270 भन्दा साना एङ्गल्सहरू थर्ड क्वाड्रेन्टमा पर्दो रहेछन्। त्यस्तै 270 डिग्रीबाट पनि बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अब फेरि यो चाहिँ 0 डिग्री पनि यही हो र 360 डिग्री पनि यही हो। अब यो 360 डिग्री पनि हो अथवा रेडियन मेजरमा 2 पाई रेडियन पनि हो। मैले फेरि दोहोऱ्याएँ, 90 डिग्रीभन्दा ठुला एङ्गल्सहरूको ट्रिगोनोमेट्रिक रेसियोज फाइन्ड आउट गर्नलाई हामीलाई चाहिँ कास्ट रुलले हेल्प गर्दो रहेछ। त्यसको लागि हामीले क्वाड्रेन्टको बारेमा जानकारी लिनुपर्ने रहेछ। क्वाड्रेन्ट भनेको के रहेछन्? एउटा प्लेनलाई होरिजेन्टल लाइन र भर्टिकल लाइनले काट्यो भने चारवटा टुक्रा बन्दो रहेछ। First quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रेन्ट। हामी चाहिँ एन्टी क्लकवाइज हिँड्दो रहेछौँ। एन्टी क्लकवाइज भने कस्तो एङ्गल हो? पोजिटिभ एङ्गल हो। र पोजिटिभ एक्स एक्सिसबाट 0 डिग्री पोजिटिभ एक्स एक्सिसबाट सुरु हुँदो रहेछ, त्यहाँ 0 डिग्री भनेर छ। त्यसपछि 90 डिग्री, 0 देखि 90 डिग्री बिचको एङ्गल फर्स्ट क्वाड्रेन्टमा पर्दो रहेछ। 90 डिग्रीभन्दा ठुलो 180 डिग्रीभन्दा सानो एङ्गल सेकेन्ड क्वाड्रेन्टमा पर्दो रहेछ। 180 डिग्रीभन्दा ठुलो 270 डिग्रीभन्दा सानो एङ्गल थर्ड क्वाड्रेन्टमा पर्दो रहेछ। 270 डिग्रीभन्दा ठुलो 0 डिग्री अथवा 360 डिग्रीभन्दा सानो एङ्गल चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्दो रहेछ। अहिलेसम्म हामीले सिकेको कुरो यही हो। उसो भए मलाई भनिदिन सक्नुहुन्छ 170 डिग्री कुन क्वाड्रेन्टमा पर्छ? 170 डिग्री भनेपछि त्यो त 180 भन्दा सानो हो नि, सेकेन्ड क्वाड्रेन्टमा पर्छ। त्यस्तै 179 डिग्री कुन क्वाड्रेन्टमा पर्छ? 179, त्यो पनि सेकेन्ड क्वाड्रेन्टमा पर्छ। त्यस्तै 244 डिग्री कुन क्वाड्रेन्टमा पर्छ? त्यो भनेर चाहिँ 270 भन्दा सानो अथवा 180 भन्दा ठुलो एङ्गल हो, 244 थर्ड क्वाड्रेन्टमा पर्छ। त्यस्तै 330 डिग्री कुन क्वाड्रेन्टमा? फोर्थ क्वाड्रेन्टमा। यो 360 भन्दा सानो अथवा 270 भन्दा ठुलो हो। त्यस्तै यदि 90 डिग्री माइनस थिटा लेख्यो भने कुन क्वाड्रेन्टमा? 90 डिग्रीमा केही एङ्गल घट्दैछ भनेपछि कुन क्वाड्रेन्टमा? 90 डिग्रीभन्दा सानो भनेपछि फर्स्ट क्वाड्रेन्टमा पुग्यो। त्यस्तै 90 डिग्रीभन्दा अलिकति बढ्यो, 90 डिग्री प्लस थिटा, यो थिटाको भ्यालु त 1 2 4 5 जे पनि त हुनसक्छ है। यदि 90 डिग्री प्लस थिटा भन्यो भने कुन क्वाड्रेन्टमा? 90 डिग्रीबाट अलिकति बढ्यो भनेपछि यो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पुग्यो। त्यस्तै 270 डिग्री प्लस थिटा भनेपछि कुन क्वाड्रेन्टमा? 270 डिग्रीबाट केही एङ्गल बढ्यो, यहाँ चाहिँ 270 डिग्री हो, त्यसबाट केही एङ्गल बढ्यो भने कता जान्छ? फोर्थ क्वाड्रेन्टमा जान्छ। 270 माइनस थिटा भन्यो भने कता आउँछ? फेरि थर्ड क्वाड्रेन्टमा आउँछ। त्यस्तै 360 डिग्री माइनस थिटा भन्यो भने 360बाट केही एङ्गल घट्यो भनेपछि कता आउनु पर्यो? थर्ड क्वाड्रेन्टमा।
360 डिग्रीबाट बढ्यो भने कहाँ पुग्नु पर्ला त अब? त्यसो भए 360 डिग्री प्लस थिटा, 360बाट केही एङ्गल बढ्यो भन्नुको मतलब कहाँ पुग्छ अब? फेरि फर्स्ट क्वाड्रेन्टमा पुग्छ। ल अब फेरि अर्को बुझ्नुपर्ने कुरो, अहिलेसम्म हामीले के के सिक्यो भने यो चाहिँ फर्स्ट क्वाड्रेन्ट रहेछ, यो चाहिँ second quadrant, third quadrant, fourth quadrant, त्यसपछि यो 0 degree, 90 degree, 180 degree, 270 degree, फेरि 360 डिग्री। अब 0 डिग्रीभन्दा ठुलो भनेपछि फर्स्ट क्वाड्रेन्टमा पर्दो रहेछ, 90 डिग्रीभन्दा सानो भनेपछि पनि फर्स्ट क्वाड्रेन्टमा पर्दो रहेछ, 90 भन्दा ठुलो एङ्गल, 90 डिग्रीभन्दा ठुलो एङ्गल चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्दो रहेछ, 180 भन्दा सानो एङ्गल पनि सेकेन्ड क्वाड्रेन्टमा पर्दो रहेछ, 180 डिग्रीभन्दा ठुलो एङ्गल थर्ड क्वाड्रेन्टमा, 270 डिग्रीभन्दा सानो एङ्गल थर्ड क्वाड्रेन्टमा, त्यस्तै 270 डिग्रीभन्दा ठुलो एङ्गल फोर्थ क्वाड्रेन्टमा, 360 भन्दा सानो एङ्गल छ भने पनि त्यो फोर्थ क्वाड्रेन्टमा पर्दो रहेछ। सँगसँगै अब कास्ट भन्छ नि, CAST। ल अब यसमा चाहिँ मैले CAST लेखेको छु, CAST है। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ लेखेको छ नि, हामीसँग भएका सबै ट्रिगोनोमेट्रिक रेसियोजहरू पोजिटिभ हुन्छ। 6 ट्रिगोनोमेट्रिक रेसियोज छन्, सबै पोजिटिभ हुन्छन्। यो पोजिटिभ र नेगेटिभको कुरो एकछिनपछि म भन्छु है। त्यस्तै सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक चाहिँ पोजिटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक पोजिटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा कस्ता एङ्गलहरू पर्छन्? 90 डिग्रीभन्दा ठुला, 180 डिग्रीभन्दा साना। त्यस्तै थर्ड क्वाड्रेन्टमा टेन र कट पोजिटिभ हुन्छ। मतलब सेकेन्ड क्वाड्रेन्टमा साइन र त्यसको रेसिप्रोकल पोजिटिभ, थर्ड क्वाड्रेन्टमा टेन र त्यसको रेसिप्रोकल पोजिटिभ, टेन र कट पोजिटिभ। त्यस्तै फोर्थ क्वाड्रेन्टमा कस र sec positive, C stand for cos and sec, cos र त्यसको रेसिप्रोकल पोजिटिभ हुन्छन्। फेरि एकचोटि दोहोऱ्याएँ, फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियोज पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक पोजिटिभ, थर्ड क्वाड्रेन्टमा टेन र कट पोजिटिभ, फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ। यो कुरा सम्झिँदै जानुहोस् है, एकछिनपछि सबै कुरा छर्लङ्ग हुँदै जान्छ। अब त्यस्तै यो एक्स एक्सिसमा छ नि 0 डिग्री र 180 डिग्री, यो लाइन चाहिँ 0 डिग्रीको र 180 डिग्रीको लाइन हो नि, यसलाई नो चेन्ज भनेर लेख्नुहोस्। यो नो चेन्ज भनेको के हो एकछिनपछि क्लियर भइजान्छ, नो चेन्ज है, नो चेन्ज। त्यसपछि यो वाइ एक्सिस छ नि, वाइ वाइ ड्यासको लाइन, यहाँ चाहिँ 90 डिग्री र 270 डिग्री छ, यसमा चाहिँ चेन्ज भनेर लेख्नुहोस्। यसको मतलब ट्रिगोनोमेट्रिक रेसियोज 0 डिग्री र 180 डिग्रीबाट स्टार्ट भयो भने चाहिँ नो चेन्ज हुन्छ, अनि 90 र 270बाट स्टार्ट भयो भने चाहिँ फेरि चेन्ज हुन्छ। चेन्ज चाहिँ के चेन्ज हुन्छ त? यहाँनिर बक्स हेर्नुहोस्, साइन छ भने कसमा जान्छ, कस छ भने साइनमा जान्छ, टेन छ भने कटमा जान्छ, कट छ भने टेनमा जान्छ, सेक छ भने कोसेकमा, कोसेक छ भने सेकमा जान्छ। हामीले अहिलेसम्म सिकेको कुरो म एकचोटि सरल रिभिजन गरिदिन्छु। हामीसँग चारवटा क्वाड्रेन्ट छन्, 0 देखि 90 डिग्रीसम्मको एङ्गल फर्स्ट क्वाड्रेन्टमा, 90 डिग्रीदेखि 180 डिग्रीसम्मको एङ्गल सेकेन्ड क्वाड्रेन्टमा, 180 डिग्रीदेखि 270 डिग्रीसम्मको एङ्गल थर्ड क्वाड्रेन्टमा, 270 डिग्रीदेखि 360 डिग्रीसम्मको एङ्गल फोर्थ क्वाड्रेन्टमा। त्यसपछि हामीले सिक्यौँ फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिगोनोमेट्रिक रेसियोज पोजिटिभ हुन्छन्, सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक पोजिटिभ हुन्छ, थर्ड क्वाड्रेन्टमा टेन र कट पोजिटिभ हुन्छ र फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ हुन्छ। त्यसपछि यदि ट्रिगोनोमेट्रिक रेसियो 0 देखि स्टार्ट भयो अथवा 180 डिग्रीदेखि स्टार्ट भयो भने नो चेन्ज हुन्छ, साइन छ भने साइन रहन्छ, कस छ भने कस रहन्छ, सेक छ भने सेक रहन्छ। यदि 90 डिग्रीबाट र 270 डिग्रीबाट स्टार्ट भयो भने अब चाहिँ त्यो चेन्ज हुन्छ, साइन कसमा चेन्ज हुन्छ, कस साइनमा, टेन कटमा, कट टेनमा, सेक कोसेकमा, कोसेक सेकमा चेन्ज हुन्छ। ल अब केही इक्जाम्पल हेरौँ त। ल फर्स्ट वान इक्जाम्पल छ साइन 120 डिग्री। 120 डिग्री कुन क्वाड्रेन्टमा परिरहेछ? सेकेन्ड क्वाड्रेन्टमा, जो चाहिँ 180 डिग्रीभन्दा सानो अथवा 90 डिग्रीभन्दा ठुलो हो। अब के गर्नुपर्छ भने यो 120 डिग्री 180 डिग्रीभन्दा कतिले कम हो अथवा 90 डिग्रीभन्दा कतिले बढी हो, यसरी हेर्नुपर्ने हुन्छ। अब 90 डिग्री प्लस 30 चाहिँ कति हुन्छ? 120 डिग्री। अब 90 डिग्री प्लस 30 भनेपछि कुन क्वाड्रेन्टमा? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। भनेपछि यतापट्टि लेख्ने साइन प्लस अथवा माइनसको टेन्सन लाग्नु पर्यो, यो चाहिँ पोजिटिभ हो किनभने साइन पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। अब 90बाट स्टार्ट भयो भने चेन्ज कि नो चेन्ज? 90बाट र 270बाट स्टार्ट भयो भने त चेन्ज हो। साइन चेन्ज भयो भने कहाँ पुग्छ? कसमा पुग्छ। त्यसो भए साइन 90 प्लस 30 चाहिँ कस 30 हुँदो रहेछ। कस 30को भ्यालु कति? Square root 3 upon 2। This is the value of sine 120 degree. त्यस्तै हामी यसरी पनि गर्न सकिन्छ, जस्तो साइन 180 डिग्री माइनस 60 डिग्री भनेको कति? 120 डिग्री है। 180 डिग्री माइनस 60 डिग्री भनेको कुन क्वाड्रेन्टमा? सेकेन्ड क्वाड्रेन्टमा साइन चाहिँ पोजिटिभ हुन्छ। उसो भए 180 डिग्रीबाट स्टार्ट भयो भने चेन्ज अथवा नो चेन्ज?
No change. उसो भए sine 180 degree minus 60 degree is sine 60 degree. 180 degree र 0 डिग्रीबाट स्टार्ट भयो भने चेन्ज हुन्न, जे छ ट्रिगोनोमेट्रिक रेसियो त्यही रहन्छ। साइन 60 डिग्रीको भ्यालु कति? स्क्वायर रुट 3 अपन 2। यसरी पनि यसको भ्यालु निस्किन्छ। ल इक्जाम्पल सेकेन्ड हेर्नुहोस्, कस 120 डिग्री। 120 डिग्री भने चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ। यसलाई 180 डिग्री माइनस समथिङ अथवा 90 डिग्री प्लस समथिङ जुन कुनै बनाए पनि हुन्छ। मैले 180 डिग्री माइनस 60 डिग्री बनाएँ। 180 डिग्री माइनस 60 भने 120 डिग्री। अब 180 माइनस 60 भनेपछि 180बाट थोरै एङ्गल कम भयो भनेपछि कुन क्वाड्रेन्ट? Second quadrant. Second क्वाड्रेन्टमा कस पोजिटिभ कि नेगेटिभ? सेकेन्ड क्वाड्रेन्टमा त साइन र कोसेक मात्रै पोजिटिभ हो, त्यसो भए कस त नेगेटिभ, त्यही भएर माइनस साइन आयो। अब 180बाट स्टार्ट भयो भने चेन्ज अथवा no change? No change. 0 र 180बाट स्टार्ट भयो भने त नो चेन्ज, त्यसो भए कस 60। उसो भए एउटा कुरा बुझ्नुहोस्, cos 180 degree minus theta चाहिँ माइनस कस थिटा रहेछ। अनि कस 60को भ्यालु कति? 1 upon 2 minus 1 upon 2। This is the value of cos 120 degree. त्यस्तै इक्जाम्पल थर्ड, tan 210 degree भन्छ। यो चाहिँ थर्ड क्वाड्रेन्टमा पर्छ, जो 270 डिग्रीभन्दा सानो अथवा 180 डिग्रीभन्दा ठुलो छ। त्यसो भए हामी 270 डिग्री माइनस समथिङ अथवा 180 डिग्री प्लस समथिङ जुन कुनै लेख्न सकिन्छ। मैले 270 डिग्री माइनस समथिङ बनाएँ। 270 degree minus 60 is 210। अब 270 डिग्री माइनस 60 भनेपछि थर्ड क्वाड्रेन्टमा टेन पोजिटिभ अथवा नेगेटिभ? पोजिटिभ हो, त्यसो भए साइन चाहिँ टेन्सन लाग्नु परेन। अनि 270 डिग्रीबाट स्टार्ट भयो भने चेन्ज अथवा नो चेन्ज? चेन्ज। 90 डिग्री र 270बाट स्टार्ट भयो भने चेन्ज हुन्छ। टेन कहाँ चेन्ज हुन्छ? टेन जान्छ कटमा। त्यसो भए tan 270 degree minus 60 degree is cot 60 degree, reciprocal of tan 60 degree, which is 1 upon square root 3. This is our answer. त्यस्तै इक्जाम्पल 4, सेक 330 डिग्री छ। यो 330 डिग्री चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्छ। त्यसो भए 360 माइनस समथिङ बनाए पनि भयो, 270 प्लस समथिङ बनाए पनि भयो। मैले चाहिँ यहाँ 360 माइनस 30 बनाएँ, यो चाहिँ 330 हुन्छ। अब 360 माइनस थिटा भनेपछि फोर्थ क्वाड्रेन्टमा सेक पोजिटिभ अथवा नेगेटिभ? पोजिटिभ। कस र सेक चाहिँ फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, त्यसो भए यहाँनिर चाहिँ प्लस। अनि 360बाट स्टार्ट भयो भने चेन्ज अथवा no change? No change. Sec 30 नै हुन्छ। सेक 30को भ्यालु कति? 2 अपन स्क्वायर रुट 3। त्यसो भए सेक 330को भ्यालु चाहिँ 2 अपन स्क्वायर रुट 3 हुँदो रहेछ। त्यस्तै इक्जाम्पल 5, कस 720 डिग्री छ। यहाँ चाहिँ 720 डिग्री 360 डिग्रीभन्दा ठुलो एङ्गल आएको छ। यदि एङ्गल 360 डिग्रीभन्दा ठुलो आयो भने के गर्नुपर्छ भने पहिला चाहिँ मल्टिपल अफ 360 बनाउने। मल्टिपल अफ 360 बनाएर नजिक पुग्ने 720 अथवा अरू कुनै एङ्गलको, र यदि बढी भएको छ भने कति डिग्रीले कम भएको छ माइनस गर्ने, यदि कम भएको छ भने कति डिग्रीले पुगेको छैन प्लस गर्ने। यहाँनिर चाहिँ 2 टाइम्स 360 डिग्री बनाएँ, यो चाहिँ 720 भइगयो, ठ्याक्कै पुग्यो नि। त्यसपछि प्लस 0 डिग्री बनाएँ। अब यदि 750 डिग्री आएको हुन्थ्यो भने के गर्थ्यौँ? 2 टाइम्स 360 डिग्री प्लस यो त 720 हो, प्लस 30 डिग्री गर्ने थियौँ है। यसमा चाहिँ मल्टिपल अफ 360 गर्दा नजिक पुग्यो, 720 भयो, पुगेन 30 डिग्री भनेपछि पुगेन 30 डिग्री, त्यही भएर प्लस गरियो। यदि माइनस गर्ने पनि त्यस्तो हुनसक्छ। अब के गर्नुपर्छ, यो 2 टाइम्स 360 डिग्री छ नि, यसलाई 360 डिग्री जस्तो मान्ने। अब 360 degree plus 0 degree, 360 plus 0 degree भने त फर्स्ट क्वाड्रेन्टमा पुग्छ, सबै पोजिटिभ हुन्छ, त्यसो भए यहाँ पनि पोजिटिभ। अनि 360 डिग्रीबाट स्टार्ट भयो भने नो चेन्ज हुन्छ, त्यसो भए cos 0 degree, cos 0 डिग्रीको value 1। This is our answer. र अन्तिममा यो कास्ट रुल चाहिँ सबै क्लासको लागि उत्तिकै इम्पोर्टेन्ट छ है। राम्रोसँग सिक्नुहोला, राम्रोसँग प्र्याक्टिस गर्नुहोला र यदि यो लेसन बुझ्नुभएको छ भने यिनी क्वेसन्सको एन्सर चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। अब हामी नेक्स्ट भिडियोमा यसको एक्सर्साइज स्टार्ट गर्नेछौँ। Okay, thanks for watching.